मुला प्रिमुला एकदमै दामी फुलेको छ। यसपालि मैले चाहिँ रोपिनँ, लास्ट इयर चाहिँ एकदम दामी भएको थियो मेरो। यहाँ आन्टीले लालुपाते पनि फुल्याइराखेको रहेछ। यहाँ पनि मैले आज फुलहरूकै देखाएको छु। यो चाहिँ मरन्डाको फुलहरू साह्रै चाहिँ छैन। एजेलिया पनि यहाँनिर अस्तिदेखि फुलेको, अब यहाँनिर चाहिँ जङ्गली मल थप्ने बेला भयो। यो त अहिलेदेखि फुलेको होइन है आन्टी?
सबै अहिलेदेखि फुलेन, 6 महिना भयो, 6 महिना पनि बेसी भयो।
यो त अस्ति, यो त 6 महिना बेसी भयो नि हौ फुलेको।
7 महिना जस्तो भयो, 7-8 महिना हुनु।
आम्मामामा, त्यो त फुलेको फुलेको गर्दो रहेछ नि त।
ऊ पर पनि फुलिरहेको छ पुरा।
मामा बिहान कहाँ जानुभएको?
पेलिङ।
पेलिङ? किन, के थियो पेलिङमा?
मरौमा गएको।
यो चाहिँ सबै यो मुनिको चाहिँ हाम्रो पुर्खौली जमिनहरू, हाम्रो गाउँ हो यो सबै। मकै छरिराखेको छ बारीमा। ल इन्चाक पनि लट्टरममा फलेको छ। यहाँ आन्टीले टिप्नु भएको छ बिहानै। कहाँ छ हौ आन्टी? ए अँ, यो चाहिँ अब म अचार बनाउँछु। यो चाहिँ म उठ्दा नै भैयाले टिपिदिएछ, आन्टीले दिनुभएको मलाई यो। Thank you aunty. अस्तिदेखि नै टिपुङ टिपुङ भन्दै थियो। अब जङ्गली मल खोज्नु जानुपर्ने। ल अब यसो भिडियोमा कन्टिन्यू गर्नेछु नागीको भिडियो। अब हामी नागी जाँदैछौँ। Wow, beautiful weather. यो लोकेसन चाहिँ मैले नागीको देखाएको, यो हाम्रो घरदेखि माथि। ल अब चाहिँ हामी यहाँनिर हल्का एजेलिया फुलेको देखाउँछु हजुरहरूलाई। आज चाहिँ हामीले भिडियो कहाँ सुट गर्दैछ भने चाहिँ यो चाहिँ कति मेरो भ्युअर्सहरूलाई थाहा भइसकेको कुरा हो। यो चाहिँ नागी हो। फेरि एजेलिया फुलेको हामीहरू यहाँनिर भिजिट गर्नु आएको थियौँ, तर सबै चाहिँ फुलिसकेको छैन रहेछ। यहाँ हजुरहरूले हेर्नु सक्नुहुन्छ है, कोपिला चाहिँ लागेको रहेछ। आजको वेदर चाहिँ एकदमै धुम्म, खासै चाहिँ भिडियो आउँदैन होला, र पनि सुरुदेखि अन्तसम्म हेरिदिनुहोस् होला। यहाँ सर्ट भिडियो बनाउँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो पन्दी बहिनी। हामी चाहिँ यो लोकेसन कस्तो दामी देखियो त अन्तखेरि। यहाँ हेर्नु न, अलरेडी नै यहाँ हेर्नु कस्तो लाइट आयो। अघि त मेरो फ्रन्ट क्यामेराले पो राम्रो नआएको रहेछ त। हो,
अन्त उयो फ्रन्ट क्यामेरा भन्दा उतै
फ्रन्ट क्यामेराले पो राम्रो नआएको रहेछ त। तर यो फुल्यो भने कस्तो दामी देख्ने रहेछ है।
यो त हेर्नु नि, अब डल्लै कोपिला।
आम्मामामामा, अझै फुल्नु बाँकी नै रहेछ। अब यो टोटल फुल्दाखेरि त झन् कस्तो दामी देख्छ होला। यो सबै एजेलिया कहाँ घुम्दैछ हाम्रो हिरोइनहरू।
यो साइड हेर्नु नि उया।
आम्मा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 , आइसला ओभर रहेछ है। रिल्स पनि बनाउँ होइन यहाँनिर। वा, अझै यो तर फुल्नु बाँकी नै रहेछ नि। हेलो हेलो,
यो बिचमा चाहिँ उयो भएछ है।
वा अझै छ, अझै परसम्म छ है। यो त आधा मात्रै फुलेको गाइस, अझै बाँकी नै छ पिक्चर। उयो हेर्नु नि, एकजना खास हिरो चाहिँ यता हुनुहुन्छ हो।
नामथाङ है, नामथाङ, यो चाहिँ नामथाङ नागी।
हाम्रो नागी पनि कम छैन। खोइ यहाँ, अँ यहाँ अलिक बेसी फुलेछ।
यहाँ हाम्रो
वा ल आज चाहिँ मैले एजेलियाको मात्रै, पिङ्क एजेलियाको मात्रै भिडियो गर्दैछु। एकदमै राम्रो,
पन्ध्या नम्बरमा खिचिदिनु न।
हेर यस्तो
मेरोबाट राम्रो निस्किँदैन है। ए हो,
तर आजको मौसम चाहिँ अलिक है खासै भएन नि।
यहाँ खिचेर
यता बिचरा हामीलाई चाहिँ उहाँले ल्याएको आज गाडी फ्री भएकोले गर्दा भन्नु भएको छैन।
नयाँ गाडीको चाहिँ
नयाँ गाडी चाहिँ फर्स्ट ओपनिङ चाहिँ यहाँ नागी गरिदिउँ। अझै फुल्नु बाँकी नै रहेछ।
म यहाँबाट भिडियो राम्रो गरिदिन्छु। यहाँ उभिनु न, तपाईँ नै उभिनु त।
यहीँबाट भिडियो गरिदिनु न, यो त युट्युब है, युट्युबमा लाउने हो। ल म चाहिँ यहाँनिर के गर्नु
तपाईँ प्ले गरिदिनु।
होइन, चलिरहेछ भिडियो।
ए आउनु त यता उकालो।
यसरी नाच्नु,
भने उयो काट्छ होला नि तपाईँले होइन यो बोलेको?
एडिट गर्यो होइन, गर्दिनँ, त्यो त केही हुँदैन।
ए बोलेको।
भमराहरू पनि घुमिरहेको रहेछ, यो त भिडियोमा लाउनु। गाइस क्या है इतना अच्छा, लेकिन भमरा ज्यादा है।
आमा यहाँ दामी छ।
Thank you.
हो, त्यहाँ उभिन्छ, म तपाईँको एउटा फोटो खिचिदिन्छु, मेरोबाट हात खिचेर हालिदिन्छु।
यसरी नै हाम्रो फोटो सेसन पनि भयो सबैजनाको।
यो चाहिँ उपरसम्म छ भनिदिनु न।
अब यो एजेलिया चाहिँ यहाँदेखिको पल्लैसम्म छ अरे, उहाँहरू चाहिँ भिजिट गरेर आएछ। म चाहिँ गइनँ किनभने मेरो यहाँनिर अलिकति काम परेकोले गर्दाखेरि। र हजुरहरू पनि भिजिट गर्नु आउनु सक्नुहुन्छ है, वरिपरिको मेरो भ्युवर्सहरू। ल एकदमै रमाइलो भइरहेछ एजेलिया फुलेर चाहिँ। वाउ। ल अब चाहिँ हामी यतिमै भिडियो इन्ड गर्दैछु। एकदमै बेसी काठहरू पनि कटिङ हुँदै रहेछ यहाँनिर। कहाँ गएको? हजुरहरूलाई यो भिडियो के कसो लाग्यो है, मन पराइदिनु भयो भने लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। Thank you for watching, bye bye. अब नेक्स्ट टाइम फेरि यो कोपिलाहरू सबै फुल्यो भने चाहिँ फेरि पनि म हजुरहरूलाई यस देखाउने कोसिसमा छु। अहिले चाहिँ फिलहाल राखेँ, अरूहरू चाहिँ तल।